चाहिँ आएर अलिकति त्यो बढाल कुराल गरेँ, हामी चाहिसकेको किन केटा सर चाहिँ ल्याउनु जानुभएको छ भारी र चोखानेसम्म। अनि रात परिसक्यो, 6 बजेर पनि कति मिनट गइसक्यो। अनि भाइहरू चाहिँ भर्खरै आएको छ अरे त्यहाँसम्म चाहिँ आधी बिससम्म मात्रै गाडी आउँछ। अनि यो भ्लग चाहिँ यो भिडियो चाहिँ म पछि हाल्छु अर्को भिडियोसँग जोडेर। अनि एकदमै म चाहिँ बिरामी भएर ज्वरो आएर घाँटी दुखेर एक हिजो धुलोमा हिँडेको, त्यो रोसी खोलाको धुलो आम्मामामामा यस्तो ज्वरो आएर भइरहेको चाहिँ मर्नु आँटेँ। सानो तिमीहरूले चाहिँ खानाहरू पकाउनु है, दाल र भात भनेको थियो, अनि पकाउँदै हुनुहुन्छ, नसकेर थलै पऱ्यो। यसपालिको यात्रा त एकदमै कठिनै भयो। अनि केटा सर चाहिँ कति बेला आइपुग्नुहुन्छ, पानी पनि परिरहेको छ बाहिर, अँध्यारो पनि भइसक्यो, रात पनि परिसक्यो। सायाङले चाहिँ भाउजू खै गाली कि गाडी भनेको थियो, तर मैले गाडी ल्याइदिएको छु भनेको थिएँ। त्यही भएर खै भाउजू गाडी भनेर चाहिँ बोल्नु नसकेर किचनमा छ तिनजना चाहिँ, सानो दिमा सायाहाङ नौहाङ चाहिँ बिरामी भएर उठ्नु सकेर टाउको दुखेर सोला हानेर सबै हात खुट्टाहरू सबै खाइहालेर हैरान भइसक्यो। भोक पनि लागिरहेको छ, उठ्नु पनि सकेको छैन अहिले त झन् टाउको दुखेर।
ओइ सायाङ,
आमामा कत्रो किरा हेर्नु है। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ समिता युट्युब च्यानलमा।
धेरै दिनपछि आउँदैछु भ्लगमा फेरि भन न।
धेरै समय नाम नाङ चाहिँ मलाई हेरेको हेरेको गर्छ हेर्छ। अनि आजको भ्लग चाहिँ के ल्याएको छ भने यो सरसफाइ गर्ने हो। अनि एकछिनमा भात तरकारीहरू के केहरू बनाउँछु, हेर्दै गर्नु होला भिडियो ल।
यिनीहरूको सामान हिजो दिन पाएको थिएन, अनि अब फेरि पछाडि झोलामा थियो नि त, पछाडि लिनु गएको म भिज्दै आएँ हिजो म केदार भ्लगमा हेरिसक्नु भएको छ।
गुडिया हाल्नु, एक गुडिया हाल्नु हिजो भइरहेको।
एक ठाउँमा त लडी पनि हालेँ, अनि उठेर फेरि आएँ। अनि सामानहरू दिएको छैन, बिस्कुटहरू पनि दिएको छैन यिनीहरूलाई।
हजुर हो,
अनि त्यो हाम्रो सिस्टरले गिफ्ट पठाउनु भएको छ नि त गाडी, त्यो दिएको छैन, त्यो दिने एकछिन।
ए बाबाको राख ल। म सबै जुठाहरू निकालेर धुनुभयो सबै।
ए पापाको लेख्छ कि लेख्दैन त्यसले?
पापाको।
मासतिर
ए लेख्छ।
साबुन पनि सकिसक्यो।
1 2 3 भन्नु जान बिर्स्यो कि छ? 1 2 3 हँ एबिसिडीहरू सबै निकालेको फेरि एकैचोटि नगर न, दिन बित्छ के खाना बनाउनु, बरु दिउँसोतिर गर्नु ढिलो भइहाल्छ नि। समिता चाहिँ यहाँ सबै धुनुपर्ने रहेछ भने सबै निकाल्दैछ यहाँ। चिसोले हामी दुईजनाले रुगाला पक्रिरहेको छ, चिसोले गर्दा ए चिसोमा नगर न भन्छु को मान्दैन। हाम्रोतिर त ओभर जाडो रहेछ दर्शकबिनहरू। म ड्रोन सर लिन्छु ल, मेरो ड्रोन सर लिनु पऱ्यो, स्ट्यान्ड लिएर आउनुपर्ने छ।
मुसाले हगिदिएको रहेछ।
ल
साबुन पनि ल्याउनु
पहिला यो बराल्ने अनि मात्रै भाँडाकुँडा धुने।
लिपेर नि जुन धुने बेला भएको चाहिँ साबुनहरू कस्तो घिनलाग्दो धुने।
टाइम ल्याप्स राखिदिइराख्छु ल यहाँको।
रिस गएछ नि के गर्नु त, मलाई त छोपिहाल्छ,
झाँठा हामीलाई पो मराइदिएको कतिखेर
मलाई त छोपिहाल्छ के
जेठा र जेठी कराउँछ है, नखाऊ भन्नु पर्दैन।
भनेका त अनि मलाई झन् झनै कुर्छन् त नि के गर्नु। ए बरस भन्दा पाइटी नाटी हेरी खान्छ अनि
बरस भन्दै पो खायो, दिमाग खराब यहाँ दुःख पाउनु।
मलाई त के केही भन्दैन। तेरो के छ, त्यो रिस छ कि के छ भन। माथि माथि सन्तेनीकोमा।
दर्शकहरू चाहिँ अहिले चाहिँ भर्खर मैले दिपासँग कुरा गरेको, नयाँ अपडेट चाहिँ के आयो भन्दाखेरि चाहिँ दिमालाई चाहिँ काठमाडौँ नै लानुपर्ने भयो अरे, अब त्यहाँ नहुने भयो। यही विडम्बना, यही समस्या छ कि हाम्रो गाउँघरमा चाहिँ, किनभने अब यो नयाँ सरकार जो आए पनि, नयाँ सरकार आयो भने चाहिँ यो कुरामा चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्ने स्थिति छ। एउटा जिल्ला जिल्लामा एउटा चाहिँ राम्रो अस्पताल चाहिँ एउटा एउटा हुनैपर्छ क्या, किनभने अब सबैजनाले काठमाडौँ लगेर उपचार गर्ने अफोर्ड गर्न सक्दैन नि त, त्यो खर्च अफोर्ड गर्न सक्दैन। त्यसले गर्दाखेरि धेरै समस्या हुन्छ, आउनु जानु गाह्रो होइन। अब अब धेरै साह्रो भइरहेको बिमारीहरू बिच बाटोमै होइन, कोही कति मृत्यु भएर फर्किरहेका छन्। त्यसले गर्दाखेरि अब हामीले जिल्ला अस्पतालमै उपचार गरौँ भनिन्छ, तर सक्दैन कि, हुँदै हुँदैन। नर्मल यसो ज्वरोहरू आएको, यस्तो रुगाखोकी त्यस्तो त्यस्तो मात्रै उपचार हुन्छ। अलिक बढी ठुल्ठुलो अब अलिक बिरामी भयो भने हुँदै हुँदैन, सक्दै सक्दैन त्यहाँ। त्यसले गर्दाखेरि हाम्रो दिमालाई पनि काठमाडौँ लानुपर्ने भयो। अब म त्यहाँ सरकारी हस्पिटल पाटन हस्पिटलमा लानु है भनेको छु। त्यहाँ नजिक भयो, तारा पनि नजिक छ, त्यहाँबाट सामानहरू के के दिनु पऱ्यो भने पनि होइन, त्यसले गर्दाखेरि पाटनमा लानु है भनेको छु। किनभने पहिला चाहिँ अब त्यो खुट्टाको त्यो इन्फेक्सन थियोले गर्दाखेरि पाटनबाट चाहिँ उता टिचिङमा रिफर गर्यो, टिचिङबाट फेरि यता प्राइभेट हस्पिटल नेपाल भारतमा होइन रिफर गरेर पठाइदियो। यसपालि चाहिँ त्यस्तो नहोला भन्ने छ होइन। अब नर्मल अब पहिलाभन्दा चाहिँ अब किनभने सुगर बढेको हो, अनि त्यो अलिअलि अब किडनीमा पानी पनि जमेको छ कि भन्दैछ अरे डक्टरले, त्यो गएर चेक जाँच गरिन्छ। त्यो दर्शक लापरवाही अब खानामा अब हामी गइसकेपछि ठुलो दिमा अलिक अलिक अटेरी छ होइन। यस्तो चिज खानुभयो होला भनेको खाइनँ कि खाइनँ भन्नुहुन्छ, खानुभयो होला। साथीसँगी आउँछ। त्यो मेन कुरो चाहिँ कस्तो छ भने यहाँ गाउँघरको साथीसङ्गीले बुझ्दैन क्या, यहाँको गाउँघरको महिला दिदीबहिनीहरू हुनुहुन्छ, अङ्कल मतलब आन्टीहरू हुनुहुन्छ, जो पनि अब खानु नहुने मान्छेले चाहिँ नदिए हुने नि, उहाँले पनि जबरजस्ती दिनुहुन्छ। त्यसपछि अब बिरामीले पनि अब खाइराखेको मान्छे पक्रिन्छ, खाइहाल्छ। दिनमा एक गिलास मात्रै खाँदा पनि घरिघरि घरि दिनमा एक गिलास खाँदा धेरै हुन्छ नि त, धेरै खानै पर्दैन रहेछ क्या बिरामी हुँदा चाहिँ। अब त्यसो भन्दा अब के भन्नु भने के भन्नु, मैले केदारलाई पनि भनेको छु, ढुङ्गा टिपी के भन्नु भनेको छु। अब सायद आजै लानुहुन्छ अरे। अब यो भिडियो चाहिँ अपलोड ढिलो भइ हुन्छ नि त, अब भोलि चुनाव छ, यो चुनावको अघिल्लो दिन भिडियो बनाउँदैछौँ हामी होइन। चुनावको अघिल्लो दिनको अघिल्लो दिन हामी आइपुगेको यहाँ 21 गते भने हामी 19 गते घर आइपुगेको हो। भिडियो चाहिँ ढिलो भइसक्यो होइन, ढिलो हुन्छ किनभने एडिट गर्नु पाइरहेको छैन, यहाँ यताउता कामहरू लथालिङ्गै त्यस्तो छ। यहाँ चाहिँ अब समिताले यहाँ घर लिप्नु रेडी गर्दैछ। यो बच्चालाई उ दिनु पनि पाएको छैन, बिहान उठेदेखि यता तता त्यो यहाँ फेरि गर्नै बाँकी छ। यत्रो अब कतिखेर धुने, खानासाना बनाएर खानुपर्ने छ, हेर्दै गर्नु होला है त।
खलबलिसक्यो छ। जो मिसी त ल्याइनँ म।
सुरुको एक्साइटमेन्ट जस्तो नहुने के। शान्तिमाको माला चाहिँ कहाँ राखेको छौ? यो भाइसँग खानु है। यो चाहिँ भाइरल बिस्कुट हो, अहिले एकदम भाइरल भइरहेको छ यो चाहिँ, तर अलिक चक्लेट फ्लेभरमा रहेछ। अर्को रातोमा चाहिँ धेरै भाइरल भएको थियो। के हो मलकिस्ट कहाँको यो इन्डियाबाट आएको? यो दिनु कि गाडी दिनु पहिला? ए गाडी नै दिनु अरे। बिस्कुट चाहिँ भरे खायो ल एकछिनमा है। हात तानेको हेर नि त्यसले, हात ताने। यो चाहिँ हाम्रो एकजना दिदीले पठाइदिनु भएको, दिनु है भनेर, हाम्रो युकेमा हुनुहुन्छ होइन, अस्ति मैले भनिसकेको छु, उहाँले पठाइदिनु भएको गिफ्ट हो। कुन चाहिँ तँलाई? एउटा मात्र, एउटा भाइलाई, एउटा तँलाई, एउटा छान्लु। ए रातै छान्दो रहेछ। नै गाडी गुराउनु थालेको। यो पनि पक्रिने, तेरो हातमा अट्दैन होला। हो त बिस्कुट मम्मीलाई दिए एकछिन, मम्मीले पक्रिन्छ। लु गुडा उतै माथि गुडा, माथि गुडा त आउँछ कि आउँदैन गुडाउनु?
गुरु
त्यसरी होइन नि त, यता यसरी क्या, यसरी हेर हेर, त्यो पनि फुटाना कुटाइ खान्छस्।
भाइको स्कुटी पनि छ, स्कुटी।
लिप्नु थालेको त्यही त, त्यही खान्छ अहिले। यो देखाउनु लिएको उसो भाउजूलाई, यो चाहिँ भाउजूलाई हो। त्यहाँ राख एकछिन, उयो माथि भरे खा एकछिन खा। पहिला खेल के खाने पहिला?
खाओस् नै
भोलि भोलि खान्छु अरे।
आमालाई चाहिँ नदिने, आमा भाइलाई, माल्दो घरको उसलाई, ए उसलाई एक पाना खान सकेन। भाइरल बिस्कुट ल्याएको खोज्दा खोज्दा नपाएर नपाएर।
यो भाइरल बिस्कुट कस्तो छिटो बिक्री भइहाल्ने क्या, नपाएर स्टक नै नरहेर फेरि पर्खेर
यता यसरी घटाइदिनु त म
त्यो बिस्कुट खोलेर खानु दिमा उसलाई पनि दिनु। नाइ पो भन्दा ल दिँदैन पो रहेछ त, नाइ पो भन्नु चाहिँ के छ।
खाऊ न, म पछि नै ल्याइदिन्छु नि।
सिँगान छि छि पर सिँगान पुज्छ, जा पर सिँगान पुज्नु।
झ्याङ तिमीलाई मैले टिपिरहने।
यहाँ चाहिँ समिता मजाले लिप्दैछ। शान्तिमा लिप्नु त लाग्यो हामीले काठमाडौँमा हुँदाखेरि कसरी लिप्नु भयो लिप्नु।
निकालेर खानु, तपाईँ पनि दिनु, बच्चालाई पनि दिनु। बिस्तारै खोल्नु है, त्यो फाट्टे उली के फेरि भुइँ। मुखसुख धुनु भएन।
खोले यी।
एउटा एउटा निकाल्दै दिनु, सबै झार्छ फेरि यिनीहरूले त। घोप्टो पाराले आत्तामा उता गएको आत्तामा उतामा नपट्टि चाहिँ होली खेपे उही हो। ल इता इता लाचर बिहान अहिले एकैचोटि नदिनु, यिनीहरूले सबै फाल्छ। भाइरल बिस्कुट खा त लु।
भाइलाई पठाऊ।
ल तैँले त्यहाँ सिँगान तुक्बिहान नि, सिँगान तुक्बिहान नि। अर्को खोइ रुमाल कहाँ छ?
आइज
एकछिन नखा है फोरी।
आइज।
यसलाई पनि यहाँ माथि राखेर बिस्कुट दिउँ न, खाओस् पहिला। खै आइज त, म दिन्छु त तँलाई चाहिँ। ल है, भाइरल बिस्कुट खानु त पनि। ल लु, हामी पनि खानु पर्थ्यो बुढी, पानी तताएर नि। भाँचेर पो खाँदो रहेछ त्यसले त। लु खा त, मिठो छ? ए हाँ, ग्यास खै ल्याइदिएन छ, अस्ति नै छिमा ल्याइदिनु पर्ने। अँ अँ
Gudum. Gudum.
कुदा मस्काउने पर त थियो कता। यो
बहिनीले नि जागी लाउनुको उखुलेको
तपाईँको बहिनी कसरी?
यहाँ काम लाउनु पर्यो भनेको के, तपाईँले काम गर्नु त छैन भनेको के। किचनको खानाहरू मिठो मिठो शान्तिमाले खुवाउनु पर्यो भनेको। काम गर्छ कि भनेको।
गिलास पनि हामी कति के चलाएको छैन रहेछ, यत्तिकै रहेछ। धोसै धोसो।
बिहार खान्छ भाइ, को कोले बेला खान्छ
रातो पो दलेको फेरि।
रातै छ त यहाँ।
बिहार को कोले खाने त्यसले।
ग्यासमै पकाउनु पर्यो खानाहरू चाहिँ।
हुन्छ ग्यासमा।
कतिले लिप्नु ढिलो हुन्छ आगो त्यहाँनिर
पहिला खाना बनाऊ, यो जुत्ता भाँडा भरे गर,
किन खाना चाहिँ छिटो छिटो
खाना ढिलो हुन्छ नि। ल मैले यहाँ पानी चाहिँ तताएँ। अब यसो तताएर सेलाएँ यहाँ तताएर, पानी नै खाएको छैन आज।
कुकरहरू पनि धुनु।
समिताले चाहिँ यहाँ अब फेरि रातोले लिप्दैछ, यता लिपेर भुइँ चाहिँ एकछिनमा लिप्ने अरे। यता सरसफाइ चाहिँ भइसक्यो होइन, यता चाहिँ भइसक्यो।
कुकरहरू सार्नु नि त, चारोमा हालिदिनु।
अब यो ट्याक्क लाएर एकछिन।
Pani, pani,
हाँ
pani.
गाडी कुराको कुरा छ अहिले चाहिँ अघिदेखि दाजुभाइले नै गाडी कुराको कुरा छ। अब म यो बजार देखेर म कतिखेर सक्छ जस्तो लागिसक्यो। यो कहिले बिक्री भइसक्छ भने यो सामान। उतापट्टि पनि छ नि सिँगाने भेडा। तिमी सिँगाने भेडा हो हसायाङ? लडी दाजु चाहिँ कसो कसो गर्छ। ए यताले यताले माथि चिसो यताले न, त्यो माथि भर्खर लिपेको लाग्छ गाडीमा। यताले यता नामनाङ यता आइज, नामनाङ ड्रु गर्दै गुराउँदैछ नामनाङले पनि।
यता उँधो छ,
ऊ माथि
यता ल्याऊ है सानो।
Kata goyang. Kata.
कपाल पनि बोक्छु जस्तो।
नामनाङ यताले यता, अघि जस्तो गुरा न यता लिएर
मेरो कपाल ऊ नलगाइ सनस्क्रिन छ्याप्पै झन् पोताउँछ।
गुरा न नामनाङ गुरा गुरा ड्रु गर ड्रु गर।
गुरा भुइँमा भुइँमा यसरी ऊ दादा जस्तो। अघि त गुराउँदै थिएको। हो हो हो, त्यसरी हो, त्यसरी हो गुरा।
ल ल ल, धुनु जान्छु। अर्को कुकर ल्याउनु पर्ने रहेछ, सबै बिग्रिएको रहेछ। स्याङ कुरा हेर त, भित्र पस्ने बानी भएको कि यो कुकर पनि।
हातमा चाहिँ पोलेर उतारो पनि कहाँ पुऱ्याएन हौ। यो रुमाल कस्तो हो?
हाल्छु माथि हाल्नु। मार्गी पनि फेरि यति बेला आउँछ। कति चिप्लो न चिप्लो यो त धुने बेला भएछ। मसिनो काट्नु पऱ्यो। पर टर्नीमा साग पो ल्याउनु जानु अस्ति मैले छरेको। मार्गीले फेरि बल्ल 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 औषधि खाएर नि त निको भएको। मम्मीको यहाँ त पानी जान्छ। कस्तो भयो? कसले न उद्धो छरेको यो पानी जाने ठाउँमा छाट्नु पर्ने छ यो साग त। अस्ति छरेर ए उँभो ल्याउनु पर्ने थिएछ तोरीको साग त। हजुर, पहिला आरी लिएर आऊ त मम्मीलाई मागेर। के रहेछ त भुइँमा छ नि आरी त कालले भएको सानो हो त, ती पठाउनु न यसलाई स्याङलाई। यो तोरीको साग अस्ति छरेको ठिक्क भएछ यहाँ। कति उम्री पनि सकेछ हौ।
ल स्याबास, लु भाइसँग गएर बस पर। चप्पल कहाँ छ? यसो कस्तो हुन्छ नि, कस्तो हुन्छ? छिपी गयो कि के हो नि यो त? यो साग त छिपी गएछ हौ। कति त हो कमल सागको त टुप्पी मात्रै सबै खाइहालेको रहेछ सागै। ठुलो मम्मीलाई ए झरो टिप त ने लगेर खाऊ। मम्मीलाई दिनु ल।
ल गिबी।
किबी हौ किबी पाकेको कि के भएको यतै खानु। 2 महिना भइसक्यो, 3 महिना यसरी खानु पऱ्यो नभएको बेला। चौका लिपिसकेँ अनि के झरेको नि त, पानी पो झरेछ। आधी जुठोरा धोएँ, आधी बाँकी छ। अनि यहाँ हतार हतार खाना पकाएर बसाएँ अनि प्याज काटिरहेको छु। केटा चाहिँ उता जानुभएको छ। टमाटर चाहिँ धेरै नहाल्नु। ल लाग्दैन त हौ। ल साबुन र खरानी मजाले सेतो बनाउनु है। यो म भ्याउँदै छुइनँ। अदुवा चाहिँ छैन कि क्या हो? खरानी हाल्नु न। झरो झरो। खेलेनस् भन्दा म त गाडी अगाडि पठाउँछु नि फेरि।
चप्पलहरू कहाँ कहाँ छ? कान दुख्छ र फेरि मारेको किन सुनेको छैन कानमा। हो, उक्ला छोरो। ए ला खै अवस्था हुन्छ। के गर्दैछ मामला? यो कुनको स्कुटीको बच्चा हो यो मकै। मासु पाएको अब चाहिँ साग हुन्छ। चाइनिज साग, रायो साग। कता झराउँछ मासु। स्याङमा लट्ठीले आयो भने फेरि
तर ठुलो भएपछि भाइलाई नपुङ के भन्छ।
नाकको जुठारो दिनभरि नै धुनु लाग्यो बिहानदेखि। दुईजना एकपट्टि निक्लिन्छ, एकपट्टि निक्लिँदैन, के खालको।
म पो पस्काउनु? ए लाई म पो पस्काउनु पर्ने? ओहो, यसमा झोला हालेको, दाल हाल्नु, दाल हालिदिनु ल, दालसँग दिन्छु ल, चिची पनि दिन्छु ल। कति खान्छस् चिची? एउटा मात्रै खान्छस् होला, दुईवटा खान्छस् होला रातोसँग। यसले साग धेरै खाँदैन। दाल पनि हालिदिनु नि, लैजा, म भाइलाई पस्किदिन्छु ल। चित तोडेर दिन्छ अरे। हजुर, के हालो? के प्याज हालो? के भन्छ भन्छ केटाले। तिमीलाई चाहिँ कति खान्छौ?
के किन खेलेको?
तिन खालको साग अरे।
ल ल
ल यति खान्छ ल तिमीले साग। साग हाल्नु पऱ्यो मेरो समितालाई क्या के लाग्ने
पल्लो घरमा छैन, ऊ छ त दिमा छ त, पल्लो घरको दिमा किन नाटेको त फेरि?
यो ढुकुरो दादाको मान्छे पाउँछ।
साँच्ची पैसा दिएको पनि बिर्सिन्छ रहेछ। मैले दुइटा चिज रिचार्ज नै सकेको अनि पैसा नै दिएको छैन भन्छ।
यो खिच ल, यो दिमालाई, यो समितालाई धन अलिकति बसेर यो भाउजूलाई, यो मलाई। के खाएको यस्तो यो? कसले दिएको यो?
नि धायो बनाम नाङ त
मेरो भिडियो एडिट गर्नुपर्ने निदायो अघि नै सुतार उठाउनु पर्ने, पशु भएर उठेर खास्दैछ, भित्र पर्छ ल।
नाङ्लोमा छ।
हामी चाहिँ भात खानु स्टार्ट गऱ्यौँ। अब भाइले एकछिन खान्छ, भाइ खिच्दैछ।
ल
आज त खाजा साजा पनि केही पनि भएन क्या रथाङ लिङ्गाको उता उता।
पानीको त खाएको छैन, खाजा कुरा गर। एक महिना छोराएको त कोही बिरामी होइन,
कोही खाने भन्नु, कोही बेर खाने भन्नु।
रिङ्गाटै छुट्यो।
साग साग त लपक्कै भएछ हौ।
अन्त कोरियन सागहरू पनि त मिठो हुनेछ कोरियन साग।
अचानक पनि पसेछ तरकारीमा।
कत्रो भात पस्केको कोनि
भोक लागेछ खान्छ होला भनेर नि
कहाँ खान्छ, भोक लाग्यो भन्दैमा चाहिँ खान्छ। सुन्नु छैन, मजाले उभिएर
भोक लाग्यो गम्रो खाएँ।
हामीले यिनीहरूले त बिस्कुट खायो नि।
भुइँमा।
टमाटर हो।
टमाटर जब पनि खानुपर्छ है, फाल्दैछ क्या टमाटर। अँ ए भात खान्छ क्या, अलिक थपिदिउँ क्या?
खाने
अलि मा खाने?
ल।
ल।
अलिकति रस र दाल हालेको मिठो हुँदो रहेछ नि। केटोले बजाए
साग मिठो छ, थोरै भएको।
दालले। चिची खाने क्या चाहिँ बजा त केटोले त।
यहाँ यो खाऊ ल,
के दिएको दिएको
मेरो चिची दिएको एउटा खाओस् न। हो त खानु त मिठो छ, मैले दिएको।
केटोले त बजाए आज त भात त।
दादाले गर्छ गर्दैन? ए भाउजूले गर्छ। ल ल एकछिन एकछिन ल।
मैले अघि पिटाइदिएको नि, माया पनि गरेको नि।
त्यो त कसले माया गर्छ, दादाले कि भाउजूले? दादाले गर्दैन? ए ए त्यसले गर्दैन?
दादालाई पो धेरै माया गर्छ, मैले त पिट्छु।
तपाईँले भन्नु न। दादा त पिटेको छैन कि पिट्यो? कहिले?
गफ खान्छ
भाउजूले पिटायो।
गफारीलाई अहिले
भाउजूले।
यत्रो त हालेछ होला
के
डल्लो
दाल? दाल छ कि छैन?
दाल खाने? ए यसले दाल चाहिँ खुब मन पराउँछ हौ ने।
अर्को दाल पनि लिएको छु मैले।
त्यो भिजाइराख्नु पर्ने साँच्ची। ए तर आज होइन भए त करी बनाउनु ल मासु मासुको नि बफको कि के गर्ने,
हुन्छ।
त्यति भात खाइहाल्नु नि।
मैले त खाइसक्छु अब, खाइसकेँ। यो देखेको त हाँस्दै गर्ने। खाएको मैले
ढाँट्यो भनेर भाउजूले ढाँट्यो नि नि साया, भाउजूले झुट बोल्यो नि।
दालसँग खाएँ। म राजन भाइलाई खाना बसेको।
दादा,
माथि
त्यो बाउ राखेर त के गरेको नि भयो भात सबै पकाएको त्यो मैले नधोएको भए त के त्यहाँ राख्छ।
पखालेर राखिहाल्थ्यो नि, फर्लङ फर्लङ पखालेर राखो। आमामामामा खानुभन्दा धेरै पोखाएछ भात त। ल दर्शक, मैले चाहिँ माम खाइसकेँ, खाना खाइसकेँ। अब भाइले खाँदैछ, शान्तिमा बाँकी छ। नाम नामलाई खुवाउनु भन्दा हुँदै निदै गएर नाम नाम सुताउँदै हुनुहुन्छ शान्तिमा चाहिँ। खोर्सानी खाने बानीमा त्यस्तो हुन्छ खोर्सानी।
माथि खेल्छ।
हाम्रो राजन भाइले पनि खाँदैछ। भोक लागिसक्यो होला टोलाई। प्याजसँग खोर्सानी नभएपछि प्याजसँग खानु पर्यो खोर्सानी। दिउँसो के गर्छौ त अब?
पर गएर उयो जोडेर आएको फेरि।
पेपरमा बिग्रेको थिएछ कि जम्पर चुटाइदिएको थिएँ? के को लागि चुरा रहेछ?
खै।
यतापट्टि के भएको थियो क्या हो?
बिग्रेको थियो क्या?
बिग्रेको त थिएन हौ।
किन चुलाइदिएछ नि त नि?
यतापट्टि धेरै तान्यो अरे के पावर।
कहिले केन्द्रीय लाउँछ र ढुक्क यार।
नुहाउनुपर्छ एकछिनमा।
तर केन्द्रीय लाइन पनि कहिले बिग्रिजान्छ।
तपाईँ गर्न आइसक्छ।
यो हाइड्रो चाहिँ भने जस्तो पावर युज गर्नु नपाउने क्या। र दिमा खानु खानु सानो सानो भोक लागिसक्यो होला, तर बिस्कुटहरू खानुभयो तपाईँले त केही खाएको छैन। नुहाउनु है दिमा, टाइम मिलाएर। आज के छ, गोठालो गर्नुहुन्छ कि हुन्न?
खै
स्याहार पनि नुहाइदिनु पाउने।
गोरु लामो छ युवा भर्खरै त्यहाँको हातेपाको भुसा।
काखै परेको छ फेरि।
झन् अस्ति पनि कुटो।
दिनभरि बेलुकाभरि खाएछ नि त अस्ति,
मैले कराउँछु भने मलाई उल्टा दिपाले मैले नै कराउँछु।
थाहा भइहालिन्छ नि, थाहा पाउँदैन भनेर।
फेरि दिमाग धुमाले होला पनि तिम्रो तर दुः खायो।
के रहेछ उ ल्याउनु न त चाबी यहाँ झिकेर।
कुन चाहिँ
पसलको।
चाबी?
सबै सामानहरू बट्टा बट्टामा लगाउनु पर्यो। के के हो के?
अब ठुलो दिमालाई भनेर ल्याइदिएको ओखरी, ओखर खानु खोज्छ र दिमा ल्याइदिनु है भन्छ भने ल्याइदिएको।
कोही कोही त कुयो छ
त्यो चाहिँ कुहिया रहेछ।
होइन,
ओ सायाङ
हो र।
कालो छ त नि यो त, छ्या गनाउँछ होला हौ।
गनाएको छैन।
मिठो छ सायाङ, ओखर मिठो छ, सेतो चाहिँ मिठो हुन्छ हौ। दान्ते ओखर दिमाले खोज्छ र खाने ल्याइदिएको, बिरामी भएछ। अब पछि यो त नि दिमा
त्यस्तै हुन्छ बेलुकापछि, त्यस्तै हुन्छ बेलुकापछि।
त्यही त होइन।
भन्दा मान्दैन के गर्नु।
हो सायाङ, ठुलो मम्मीले नखानु है भन्नु पर्दैन, माछा माछा भन्नु पर्दैन बाउले जस्तो।
माछा नदिनु मेरो मम्मीलाई, मलाई दादाले पिट्छ के खायो दादा भन, मान्दैन भन, भन मान्दैन मान्दैन।
कालो कालो मेना
यो त दाँते ओखर दाँत चाहिँ फुटाउनु भन्छ, सक्छु सक्दिनँ म त।
यो मकै मैले दर्शकबिनहरू हिजो हामीले के के ल्यायौँ भने यो यस्तो यस्तो ल्यायौँ के।
हामी त पपकर्न पनि ल्याएको छौँ दर्शकबिनहरू काठमाडौँ, सुटुक्कै ल्याइहालेछ मान्छेले, म त गरौँ हुन्छ भनेर हाल्नु नमानेको, कतिखेर कतिखेर किनेर हालिहालेछ पपकर्न।
म र तारा बहिनीले
ए के लानु हो भन्नुहुन्छ, म चाहिँ हाम्रो ओरिजिनल मकै नै छ गाउँमा भन्छु को। ठुलो मम्मी निको आएर निको भएर आएपछि खान्छ। हँ झार्छ छ फेरि
पर लुगा हाल है मान्छेले खान्छ।
पपकर्न बनाएर खानुपर्ने छ एकदिन फेरि। टुङ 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 टुङ।
बिहान बिहान खाजा खानुपर्छ के।
यतिले त नअगाउँछ त त्यो, यस्तो मुख जिस्काउनु मात्रै हो त्यो त, कहिलेकाहीँ टाइम पास कहिलेकाहीँ पपकर्न।
अलिअलि खान्छ, यति यति खानु त।
ए त्यो ऊ त ल्याइन नि त चिज त फेरि होइन, खै त नि नत्र।
चिज बिना चियासँग मिठो हुन्छ मलाई त।
म भिडियो एडिट गर्नु पर्ने कतिखेर है।
म त लुगा धुने अब
ओखर मिठो छ। शान्तिमाले चाहिँ सानो छ त अनि मकै त भन्दा
सानो खालको नि त।
नग सानो तर अटोटोको थियो, अटोटो चिया भने फुलासीमा। म चाहिँ दिपालाई कल गर्नु पऱ्यो, कहाँ पुगेँ, हिँडेन कि हिँडेन दिक्तेलबाट। काठमाडौँ जाने भन्नुहुन्थ्यो आज। हाम्रै त्यहाँ गाउँकै एकजना भाइको चाहिँ साथीको चाहिँ गाडी छ कि, काठमाडौँ जाने, काठमाडौँ लानु पऱ्यो। पाटन हस्पिटलै लानु, पाटन हस्पिटल लानु है भनेको थिएँ मैले। पाटनमा भएन भने चाहिँ उता टिचिङतिर हुन्छ कि। हेलो हप्ता होला नि?
अनि
ए ल ल, म चाहिँ खाएन, मैले खाएनमा पाटन खाइनु, पाटनमा त खाइनु होला अब डाइरेक्ट। अँ अससिने मे छाको तुइले, अससिने टाक्रा छाको तुइले, म त्यहाँको तुइ दिमा। ए ल ल ल
बाबा
ल
बाबा
पापा उता जाँदैछ, पछि आउँछ।
यहाँ छाएको तिनीहरू
खुर्कोट
पानी पेट।
जाँदै हुनुहुन्छ अरे, अब आज कतिखेर पुग्नुहुन्छ बेलुका होइन।
ल दर्शकबिनहरू, बिहान 7 बजी उठेको, अहिले 3 बजिसक्यो। काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै चाहिँ काम चाहिँ टन्नै छ है। अनि उठेर उठ्नु बित्तिकै किचन रुमहरू सबै सफा गरेर टाकटुक अनि लुगा धोएँ एक भारी, अनि स्याङलाई नुहाइदिएँ। अनि यताउति गर्दा गर्दै दिनभरि बितेको। स्याङ चाहिँ खतरा ह्यान्डसम बनाइदिएको छु मैले। यो रुन्छ नभए होइन, चक्लेट मैले चक्लेट स्याङ म चक्लेट दिन्छु नुहाउ ल भनेर मात्रै नु भोलि भोलि भन्छ स्याङ त नुहाउँदाखेरि। यता हेर त, हेलो भन न, गरौँ न सबैजनालाई माया गरिदेऊ न स्याङ। म त चक्लेट दिन्न पो अब त फेरि, म त चक्लेट भोलि दिन्छु। अनि माया गरिदेऊ गालामा गरिदेऊ न मान्छे। ल दर्शकबिनहरू, आजको भ्लग चाहिँ यति नै हो। बिहानदेखिको बेलुकाको नि मैले तपाईँलाई बिरामी लास्टैमा साह्रो साह्रो भयो, म बोल्नु नसकेर औषधि खाएर सुतेको निको भएँ। अब स्याङलाई म सुताउँछु अनि खाजाहरू दिन्छु, यताउति गर्छु। अब खाना फेरि बनाउनु पर्ने छ बेलुकाको भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ।
बाको पाली पाली
र फेरि छि फोड छि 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 यता हातमा, यता हातमा अब ऊ छि भन्दै तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भने गाउँको भ्लग भनिरहनु भएको छ नि, त्यही भएर मैले चाहिँ यहाँनिर यति लामो बनाइदिएछु भ्लग होइन स्याङ। आउनु ल, पुलु पुलु गर्नुपर्छ। राम्रो लाग्यो होला भन्ने आशा छ र बाई बाई एभ्री वान भन
बाबा।
गर न। आमामामा थोरै त थिएन त, जुठा भाँडाहरू टाकटुक धोएर अनि सानो दिमाको साया आउनु अब पुलु पुलु सायाहाङ र नाउनाङको लुगा चाहिँ एक महिनाको लुगा होला, यहाँ म तपाईँलाई देखाउँछु ल। ए यहाँ कति धेरै छ त है, कहिले धोइसक्नुहुन्छ सानोदिमालाई। अब बिहानदेखि अहिले गलेर म त हत्तु नै भयो, एकछिन एक सेकेन्ड पनि सास फेर्नु पाएको छुइनँ बसेर। तिम्रो चाउचाउ मैले चाहिँ अघि नै बिदा मागेको, फेरि सम्झेँ। मैले चाहिँ सफा गर्दा गर्दा बिहानदेखिको बेलुकैसम्म सबै जुठा निकालेँ अनि धोएँ।
लु एकैचोटि भोलितिर पर्सितिर गर न बिस्तारै होइन, मान्दैन झन्।
चुलाहरू पनि दामी मैले लिपेको गोलो बनाएर थोरै पो धुलै धुलो झन् रुगामाथि रुगा बल्झेर माथि
सुत्यो त्यो सायाङ हो किन सायाङ निदाइरहेको रहेछ खै, निदाएको छ निदाएको छ, माथि लगेर सुताउ।
खिच्नु त बिदा चाहिँ अघि मागेको
म चाहिँ भिडियो एडिट गरेको दर्शक पनि 2 दिन लाग्ने रहेछ मलाई यो भिडियो एडिट गर्नु त, 360 क्यामेराले खिचेको
ठिक्का परो, म चाहिँ ठिक्का परो भन्न चाहन्छु
मिलाउँदा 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 अबदेखि जाने नि त फेरि नेक्स्ट टाइमबाट।
दर्शकबिन, म त ठिक्का परो भन्छु। हेर्नु त फुल दर्शकबिनहरू
अरुण भाइले दामी कटेज बनाएर फुल रोपेको थियो, त्यही गरेर।
सफा गरेँ, भुइँहरू लिपेँ, सबै फुलहरू मिलाएँ, मरेको सुकेको उसको पातहरू सबै फालेँ। लुगा त कति हो कति धुनु म त। अनि त्यसपछि यहाँनिर मैले रोपेको आलु पनि हुँदो रहेछ, ए पलाउ रहेछ आलुहरू। अनि छेपेर।